नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा यहाँहरूलाई स्वागत छ। 24 घण्टा सत्य तथ्य र ताजा खबर सहित आउने गर्दछौँ। सोही क्रममा आज पनि उपस्थिति भइसकेका छौँ। कृपया कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ तलको कमेन्टमा गएर कमेन्ट गर्न भने नबिर्सनुहोला। अब सुन्नुहोस् आजका मुख्य मुख्य खबरहरू यस प्रकार रहेका छन्। घाइते क्याप्टेन मनिष भन्छन्, यस 100 फिट पुगेपछि जहाज खस्यो, दुर्घटनापछि के भयो मलाई थाहा छैन। निर्मला हत्याको 6 वर्ष पुग्यो, दुईजना शङ्कात्मकको नजिक पुगेको छ प्रहरी, तर अहिलेसम्म केही टुङ्गो लागेको छैन। जिउँदो हुँदा मात्र होइन, मर्दा पनि सरकारमा भेदभाव के हो त यसको रिजन तपाईलाई प्रश्न पार्नेछौँ। घर बनाएर छोरालाई पाइलट बनाएका थिए ओम बहादुरले, क्याप्टेन नभएर बिहे नगरेसम्म म घर फर्किन्न भन्नेको क्याप्टेनको 4 ठाउँबाट ढाड भाँचिएको। विवादित मन्त्री छनौटमा काङ्ग्रेसको ह्याट्र्याक, गुण्डागिर्दी गरेरै मुख्यमन्त्री बने। को हुन् पहिलो महिला मुख्य सचिव बनेर इतिहास रचेकी लीलादेवी, यसबारे चर्चा गर्नेछौँ। अख्तियारमा उजुरी परेपछि नगर प्रमुखले फिर्ता गरे पैसा, सत्ता बदलिँदा एआइजीको फुली लगाउने पोखरेलको प्रयास तुइएको छ। ओलीले समाजवादी फुटाउन प्रयास गरिरहेको माधव नेपालले आशंका गरेका छन्। दुई पूर्व राष्ट्रपति एमाले भित्र भाग मागेर सक्रिय हुन थालेकी विद्यादेवी अनि शान्त रामरहर के भन्छन् त यसबारे पनि चर्चा गर्नेछौँ। टियु क्रिकेट स्टेडियम निर्माणबारे त्रिवीका पदाधिकारीसँग प्रधानमन्त्रीले गरे छलफल। कार्यक्रम प्रस्तुत म विनोद शाह। यतिन्जेलसम्म तयार पारेको हामीले यो रिपोर्ट तपाईलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन पनि नबिर्सनुहोला। अब सुन्नुहोस् पुरा समाचार। निर्मला पन्तको बलात्कार र हत्या भएको 6 वर्ष पुरा भएको छ, तर अनुसन्धान अधिकृतहरूले अहिलेसम्म नतिजा हात पार्न सकेका छैनन्। कञ्चनपुरको भीमदन्त नगरपालिका स्थित उल्टा खामीको निर्मला 2075 साउन 10 मा मृत फेला परेकी थिइन्। बलात्कारपछि उनको हत्या भएको अनुसन्धानमा निष्कर्ष छ। 2081 असार 30 मा तत्कालीन उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले भनेका थिए, निर्मला पन्तको हत्यारा नजिक पुगेका छौँ। अनुसन्धानमा संलग्न अधिकृतहरूले लामिछानेको दाबी ठिक रहेको बताएका छन्। कञ्चनपुर घर भएका तर विदेशमा बस्ने दुईजनालाई शङ्काको घेरामा राखेर अनुसन्धान गरिरहेको प्रहरी स्रोतको भनाइ छ। निर्मला हत्या अनुसन्धान लामो समयदेखि काम गरिरहेका एकजना अधिकृतले रातोपाटीसँग भनेका थिए, दुईजना शङ्कास्पदको नजिक पुगेका छौँ, पहिचान भए पनि उनीहरू अहिले विदेशमा छन्। शङ्कास्पदहरूलाई ल्याएर डिएनए जाँच गर्ने प्रहरीको तयारी छ। 6 वर्षमा प्रहरीले हालसम्म 123 जनाको डिएनए जाँच गरेको छ। कञ्चनपुरमा एसपी चक्रराज जोशी भन्छन्, अध्ययन अनुसन्धान र विश्लेषणको काम भइरहेको छ। पछिल्लो 4 महिनामा प्रहरीले एकजना शङ्कास्पदलाई पक्राउ गरेर घटना विवरण कागजात गराएका थिए। कञ्चनपुर प्रहरी र सिआइबीले घटनाबारे अनुसन्धान गरिरहेका छन्। लामो समय कञ्चनपुरमा बस्दा नजिक नआएपछि सिआइबीको टोलीले अहिले काठमाडौँबाट अनुसन्धान गरिरहेको छ। सिआइबीका अनुसार इन्सपेक्टर र दुर्गा योजनाले कञ्चनपुरमा बसेर लामो समय काम गरेका थिए। कञ्चनपुर प्रहरीलाई आवश्यक पर्ने प्राविधिक सपोर्ट र थप अनुसन्धान भइरहेको सिआइबीका एआइजी श्याम गेवालीले बताएका हुन्। उनले भने, हामी जिल्ला प्रहरीलाई आवश्यक परेको सहयोग गर्न तयार छौँ। यसैगरी अर्को महत्त्वपूर्ण खबर रहेको छ। घाइते क्याप्टेन मनिष भन्छन्, 100 फिट पुगेपछि जहाज खस्यो, दुर्घटनापछि एउटा प्वालबाट आफै माथि आए। केही बेरपछि होस आउँदा आफू अँध्यारो सुरुङमा रहेको भेटेको उनले सुनाएका छन्। त्यहाँ सानो प्वाल फेला परेको र आफै बाहिर निस्किएको उनले बताएका छन्। त्यसबाट आफू माथि निस्किन लाग्दा कसैले तानेको याद रहेको उनले सुनाएका छन्। विमानस्थलको सम्पूर्ण मर्मत र सी चेक गर्न पोखरा जान लागेको सूर्य एयरलाइन्सको जहाज त्रिभुवन विमानस्थलमा दुर्घटना हुँदा 5 सफल एक मात्र व्यक्ति क्याप्टेन मनिष शाक्यले 100 मिटर पुगेपछि जहाज मेरो कन्ट्रोलमा नरहेको भन्दै अनुभव सुनाएका छन्। आफ्नै जाँचको लागि पोखरा जान लागेको 9 NAFF को विशेष उडान दुर्घटना हुँदा घाइते भएका क्याप्टेन मनिष शाक्यले सिनामङ्गल स्थित केएमसी अस्पतालको न्युरो आइसियुमा चिकित्सकहरूसँग अनुभव सुनाएका छन्। सामान्य कुराकानी गर्न सक्ने उनले केएनसीकी मेडिकल डाक्टर रेन्ट डाक्टर मिना थापासँग जहाज उडे लगतै आफ्नै नियन्त्रणमा बाहिर गएको उनले बताएका छन्। करिब 100 मिटर पुगेपछि जहाज माथि लैजान सकिन, अचानक पछि उचाइ गुमाएर तल खस्यो, शाक्यले भनाएका छन्। यसमा मैले केही पनि गर्न सकेन। केही बेरपछि होस आउँदा आफू अँध्यारो सुरुङमा रहेको भेटेको उनले सुनाउँछन्। त्यहाँ सानो प्वाल फेला परेर म आफै बाहिर निस्किए जस्तो लाग्छ, त्यसपछि के भयो मलाई थाहा छैन। अर्को निकै महत्त्वपूर्ण खबर रहेको छ दर्शक महानुभावहरू, जिउँदो हुँदा मात्र होइन मर्दा पनि सरकारमा विभेद। सौर्य एयरलाइन्सको विमान दुर्घटना भएको माननीय क्षतिप्रति शोक मनाउन सरकारले बिहिबार राष्ट्रिय झण्डा आधा झुकाउने निर्णय गर्यो। बुधबारको दुर्घटनामा 18 जनाको मृत्यु भयो। विमानमा पाइलटलाई घाइते अवस्थामा उद्धार गरियो। असार 28 गते शुक्रबार भरतपुर महानगरपालिका 19 सिमलतालामा दुईवटा घटना बस पहिरोमा परेर नदीमा खसे। ती दुवै बसमा करिब 60 जना भन्दा बढी यात्री थिए। तीमध्ये 25 जनाको शव फेला परिसकेको छ। मृत्यु शोक मनाउन मानव संस्कार पनि हो। राज्यले दुर्घटनामा आफ्ना नागरिकको मृत्यु हुँदा शोक मनाउनु विवादको विषय होइन, तर 18 जनाले मृत्युमा शोक मनाउने निर्णय गर्दा 60 जना बढी घाइते, दुईवटा बसमा गरी दुर्घटनामा परेका 25 जनाको शव फेला र बाँकी यात्री बेपत्ता भएको अवस्थामा राज्य किन शोक मनाएर यति बेला मनाउन सकेको छैन? प्रश्न होइन, प्रश्न स्वाभाविक रूपमा हामीले गरिरहेका छौँ। यद्यपि बस दुर्घटना हुँदा एउटा सरकार थियो भने अहिले विमान दुर्घटना हुँदा अर्कै सरकार बनेको छ। बस दुर्घटना हुँदा सरकारको नेतृत्व पुष्पकमल दाहाल प्रचण्डले गरेका थिए। काङ्ग्रेस एमाले गठबन्धन बनिसकेका कारण त्यति बेला उनी अल्पमतमा परिसकेका थिए। अहिले काङ्ग्रेस र एमाले गठबन्धनबाट केपी शर्मा ओली नेतृत्व सरकार छ। त्यसैले सरकारको नेतृत्वकर्ताको विवेक सोचमा आधारमा निर्माण हुने गरी दुई घटनाको अतुलनीय बनाउन विज्ञ खर्च सकिन्छ। यद्यपि 2079 माघ 1 गते काठमाडौँबाट पोखराका लागि उडेको यति एयरलाइन्सको विमान पोखरा विमानस्थलमा अवतरणका क्रममा दुर्घटना हुँदा सरकारले राष्ट्रिय शोक मनाउन एक दिन माघ 2 गते सार्वजनिक बिदा नै गरेको थियो। त्यति बेला प्रचण्ड नै प्रधानमन्त्री थिए। विमान दुर्घटनामा भौतिक क्षति बढी हुन्छ, तर बस दुर्घटनामा होस् वा विमान दुर्घटनामा होस् मानवीय क्षति मापन गर्ने भनेको मृतकको सङ्ख्याले नै हो। अति बढी माननीय मृत्यु भयो त्यसबाट प्रभावित परिवारको सङ्ख्या बढी हुन्छ। विमानमा चढेको यात्रीको मृत्युमा शोक मनाउने, बसमा चढेका यात्रीको मृत्युको शोक मनाउन कन्जुसाई गर्दा नागरिक बीच नै राज्यले नै विभेद गरेको भन्ने व्यवहार प्रष्ट हुन्छ। 60 जनाभन्दा बढी यात्रीमध्ये 25 जनाको हाराहारीमा शव फेला परिसकेको, बाँकी बेपत्ता यात्री जीवित फेला पर्ने सम्भावना टरिरहेको अवस्थामा शोकविहीन रहेको सरकारले बिहान दुर्घटना हुँदा र विमान दुर्घटना हुँदा 18 जनाको मृत्यु हुन साथ शोक मनाउनु पर्ने अवस्था कसरी महसुस गर्छ भन्ने प्रश्न आम जनताले गरिरहेका छन्। पूर्व मुख्यमन्त्री अथवा पूर्व सचिव डाक्टर विमल कोइराला बस दुर्घटनाको तुलनामा विमान दुर्घटनाको सङ्ख्यामा कम हुने भएकाले पनि यस प्रकरणको असामयिक देखिएको तर्क गर्दछन्। सधैँ जसो हुने कुरा समाचार बन्दै त्यहाँ विषयलाई तपाईहरूले पनि बेवास्ता गर्नुहुन्छ। उदाहरण दिँदै उनले भने, जुन कुरा दुर्लभ हुन्छ त्यो समाचार बन्छ। विमान चढेको धनी र बसमा चढेको यात्री गरिब भनेर राज्यले विभेद गर्ने नगर्ने पूर्व मुख्य सचिव कोइरालाले प्रश्न पारेका छन्। विमान दुर्घटना लगत्तै प्रधानमन्त्री केपी शर्मा ओली घटनास्थलमा पुगेर जानकारी लिएको र आवश्यक निर्देशन दिएको उल्लेख गर्दै उनले चितवनमा भएको बस दुर्घटना र समयबारे राज्यको नेतृत्व तहबाट त्यहाँ पुगेर वस्तुस्थिति बुझ्ने र आवश्यक निर्देशन दिनुपर्ने त्यो नदेखिएको बताएका छन्। यद्यपि चितवनमा भएको बस दुर्घटनाको विषयलाई राज्यले बेवास्ता नै गरेको भनेर भन्न नमिल्ने उनले प्रश्न पारेका छन्। राज्यले काम गर्न त गरिरहेको छ, विदेशबाट गोताखोर ल्याएर खोजिरहेको छ, काम नै नगरेको त होइन। तर उनले भने संवेदनशील क्षेत्रबारे बेलैमा सूचना दिन नसक्नु राज्यको लापरवाही रहेको कोइरालाले बताएका छन्। संवेदनशील चाहिँ सङ्ख्या र गरिबका कारण कम भएको भन्ने होइन उनले भने, तर राज्यले विमान दुर्घटना र बस दुर्घटनामा उत्तिकै ध्यान दिएर यस्ता घटना न्यूनीकरणमा पहल गर्नुपर्ने उनले बताएका छन्।
पारेको यो रिपोर्ट तपाईँलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला। त म तपाईँकै आफ्नै मान्छे विनोद शाह, कार्यक्रम प्रस्तोता, केही भएमा सुझाव दिनुहोला। अहिलेलाई भने बिदा चाहन्छौँ। नमस्ते, जय नेपाल।